तर साङ्मो is too much excited हैन।
को फेमस आलु।
घान्द्रुकको फेमस आलु तरकारीमा आज घान्द्रुकको फेमस आलु पनि हुन्छ कि क्या? कस्तो राम्रो भ्यू के, वाउ। अझ यो बादलले गर्दा हो। एकजना त नानो कि नानो भ्लग गरेर है।
त यो यस्तो भ्लगिङ गर्दै हिँडिरहेछ खाल्टोमा खस्ला।
ऊ त भने हो कि हो ला हो, यो मजाले देखेको थिएन नि है हिमाल। आज चाहिँ Hey guys, welcome back to my channel. It's me Sunita. हजुरहरूले योभन्दा अगाडिको भ्लगमा त देख्नै भयो होला, म चाहिँ 3 दिनको टुरको लागि गएको थिएँ पोखरा र घान्द्रुक। हिजो चाहिँ पोखरा बसेँ, आज चाहिँ घान्द्रुक जाँदैछौँ।
अभी मजा आएगा ना भिड़ो।
हामी चाहिँ अब अलमोस्ट घान्द्रुक आइपुग्यो भनौँ न। कस्तो चिसो माथि आइपुगेपछि लास्टै चिसो चिसो भयो। हामी चाहिँ हिँड्न गाह्रो हुन्छ भनेर अलिकति एउटा अफ रोड टाइपको अफ रोड जाने रोड पनि रहेछ, त्यहाँबाट आएको। तर यताबाट नि 10-15 मिनट चाहिँ हिँड्नुपर्छ। मजाको भ्यू देखिरहेको छु। फाइनली हामी चाहिँ घान्द्रुक आइपुग्यो। वाउ, अहिले बादल भयो नि भ्यू चाहिँ राम्रो देखिरहेको छ। बादलले गर्दाखेरि हिमालहरू राम्रो देखिरहेको छैन होइन। I hope बिहान चाहिँ वेदर राम्रो होस्, राम्रो मजाले हिमालहरू हेर्न पाओस्। म त अलरेडी आइसकेँ पहिला 2 वर्ष अगाडि, तर साङ्मो is too much excited होइन। ऊ चाहिँ अस्ट्रेलियादेखि नै नेपाल गयो भने हामी घान्द्रुक जानुपर्छ भनेको थियो क्या, त्यही भएर आज चाहिँ उसको विस फुलफिल हुँदैछ। होप भोलि चाहिँ राम्रो वेदर होस्। बाटो चाहिँ तर अफ रोड थियो कि, खासमा हामी तलैदेखि माथि ठिकै छ, ठिकै छ, ठिकै छ।
एक दुई महिना
ए यो आलु हो?
आलु हो नि यो।
ए घान्द्रुकको फेमस आलु तरकारीमा आज घान्द्रुकको फेमस आलु पनि हुन्छ कि क्या हो?
घान्द्रुकको फेमस आलु। आलु अलिक पाक्नु बाँकी होला यो।
ए हिमाल अलिअलि देखिरहेछ बादलले छेकेर। हामी चाहिँ हिँड्दैछौँ हाम्रो गेस्ट हाउसको लागि चाहिँ 15 मिनट्स हिँड्नुपर्ने, त्यही भएर पुरै बादलले हिमालहरू छेकिरहेछ भनेको। भोलि चाहिँ यस्तो केही नहोस् है, राम्रो वेदर होस् बिहान बिहान। फाइनली हामी चाहिँ हाम्रो गेस्ट हाउसमा आइपुगे। हाम्रो आजको स्टप चाहिँ यही हो। राम्रो रहेछ यो गेस्ट हाउस पनि। पहिला म आउँदा चाहिँ गुरुङ कटेजमा बसेको थिएँ, योपालि चाहिँ किन एउटै ठाउँमा बसौँ भनेर योपालि चाहिँ अर्को ठाउँमा बुकिङ। भ्यू चाहिँ यस्तो छ, कस्तो राम्रो देखिरहेछ। हल्का घाम, हल्का बादलहरू छ। बादलले अहिले हिमाल चाहिँ छेकिरहेको छ। बिहान चाहिँ राम्रो भ्यू देखिन्छ सनराइजमा।
के त
ए
त्यो बोलेको त सुन्दैन नि।
ए अँ देखाएको थिएँ मैले, कस्तो राम्रो देखेको है।
ये बड़ी अच्छी बात कही आप।
वा होइन नि त्यो,
होटेल यहाँ पो कस्तो राम्रो।
वाउ, बादल बादल, हल्का घाम अनि त्यो ग्रिन पहाड। वाउ, यो साइड झन् कस्तो राम्रो देखेको। Sangmo is busy on taking video.
अन्त खान्छ होला नि, मिन पनि रहेछ त। ओहो कस्तो राम्रो रहेछ
कस्तो राम्रो है यहाँबाट झन् देखेको भ्यू के, त्यो हल्का बादल के, हल्का बादलले अझ राम्रो देखाएको छैन।
यहाँबाट जाने ठाउँ छ र।
भोलि बिहान राम्रो देख्छ भ्यू। I hope भोलि बिहान चाहिँ राम्रो राम्रोसित घाम लागेर मजाको भ्यू हेर्नु पाउन्। उतातिर बादलहरू हल्का, यहाँबाट त कस्तो नजिकै जस्तो लाग्ने क्या। झन् त्यो बादल खुल्दै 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 गएर होइन झन् दामी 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 देख्यो क्या। हामी चाहिँ अब यताबाट तल एउटा के भ्यू पोइन्ट छ अरे,
नानु भ्लगको
नानु एकजनाले त नानो कि नानो भ्लग गरेर है हँसाइसक्यो।
नानु भ्लग
साङ्गोले हँसाउँछ। कस्तो राम्रो भ्यू पोइन्ट होला होइन यताबाट, होइन तल जाने छ, 5 मिनटको बाटो हो कि जाउँ न।
यही हो भ्यू पोइन्ट। इन्डियनहरू आएर त
आउँछ त मान्छे, जहाँसम्म पुगेको हुन्छ है।
यहाँबाट कता लेफ्ट जाउँ भने हो?
कहाँ हो? त्यो त यो यस्तो भ्लगिङ गर्दै हिँडिरहेछ, खाल्टोमा खस्ला।
ऊ त्यो भने हो कि
खत्म, बाय बाय, टाटा।
हुन्छ लेफ्ट भन्दै थियो, अनि फेरि एउटा बाटो आउँछ लेफ्ट, त्यो हो कि क्या हो?
यो चाहिँ हाम्रो बेलुकाको खाना हो, थकाली खाना। वाउ, हेर्दै खाना कस्तो मिठो होला जस्तो, बास्ना पनि कस्तो मजाले मगमग आइरहेछ त्यो घिउ हालेर होला।
चलो अब पी लो। चीयर्स! ये तो अच्छा है। चलो दोस्तों और पीते हैं। ओके? हाँ, मैं डालती हूँ। हाँ दो।
मजाले आगो ताप्दैछौँ हामी चाहिँ।
पुच्चु के हो तिम्रो नाम?
बाबु रे पुच्चु रे एकजनाले चाहिँ
ए यो बाबु हो, बाबु हो।
ल बिचरा हेर्दा छोरी त्यस्तो छ है,
कस्तो छोरी जस्तो क्युट रहेछ नि त। आमा अघिदेखि नानी भनेर बसेको।
कति क्युट छ।
के हो यो बाबुको नाम?
ला रिस त कडा रहेछ त।
नानी भनेर रिसा क्या हो? तपाईँहरूले बाबुको पनि नानी जस्तै कपाल पाल्दै रहेछ अनि कपाल यसरी राखेको भएर के?
मलाई चाहिँ बिहान 5 बजीदेखि नै के निद्रा नलागेर हुन्छ नि, बाहिर गएर हेर्छु सनराइज भयो कि भएन होला, भ्यू कस्तो देखिरहेछ भन्दै भित्र बाहिर भित्र गर्दै मेरो चाहिँ बिहानको सुरुवात यसरी भयो। अनि यस्तो हेरेको त बाहिर त मान्छेहरू त अलरेडी पुरा क्यामेरा लिएर हुन्छ नि भिडियो रेकर्ड गर्न बसिरहेको रहेछ।
वाउ, बिहानको भ्यू कस्तो राम्रो देखिरहेको छ। उठ्यो नर्बु साङ्मो हो, गाह्रो भयो
रातभरि त्यो खाएको सबै पञ्चचोटि छिर्यो नि।
ला हो।
देखा आपने लापरवाही का नतीजा है।
Wow, look at the view, कस्तो मजाले देखिरहेको छ हिमाल। अझ हल्का बादलहरू स्टिल पनि छ क्या। Sangmo is there, she is busy on taking videos. Sangmo कस्तो अहिले? कस्तो राम्रो देखाएको छ है बिहान। हिजो त यो मजाले देखेको थिएन नि है हिमाल, आज चाहिँ मजाले देखाएको छ।
पेट दुखिरहेछ।
पेट दुखिरहेको छ। अनि तर हिजो औषधि खान्छु भने होइन, किन खानु त?
अर्को खोकीको औषधि खायो कि होइन?
खोकी खाएपछि अरू नै खानु पर्थ्यो नि। ताङमालाई चाहिँ आज हल्का सन्चो छैन अरे, हिजो उसले औषधि खान बिर्सेछ क्या, अनि त्यही भएर। वाउ, यतै बसिरहँ जस्तो के भ्यू हेर्दा यतै बसिरहँ जस्तो फिल हुने। यहाँ आजको बिहानको ब्रेकफास्ट कस्तो मिठो रहेछ यो रोटी के, कस्तो फुकेको वाला तरकारी, अन्डा, चिया। साङमालाई धेरै मन पर्यो अरे रोटी, मजाले खाइरहेछ। उहाँ चाहिँ हाम्रो ड्राइभर दाई। हजुर यतैतिर अहिले चाहिँ हामी अर्को गेस्ट हाउसमा आइपुग्यो, किनकि हाम्रो गेस्ट हाउसमा चाहिँ लुगा लगाउने मान्छे छैन रहेछ, अब छुट्टीमा गएको रहेछ, त्यही भएर त्यसको अपोजिट साइडमा।
म र साङ्मो चाहिँ मजाले गुरुङ ड्रेस लगाएर रेडी भइसकेँ। ये this is how I look. Gurung dress चाहिँ कस्तो राम्रो लाग्छ कि लगाउँदाखेरि नि। पहिला आउँदा चाहिँ मैले माथिको चोलो चाहिँ I think ब्लूमा लगाएको थिएँ, योपालि चाहिँ मैले ब्ल्याकमा लगाएँ, किन एउटै लगाउनु भनेर। अब हेर साथी हो, गुरुङ ड्रेस लगाएपछि हल्का नक्कल जगत त गर्नै परिहाल्यो नि होइन त। अनि फोटोहरू पनि लिनु पर्यो, टिकटकको लागि भिडियोहरू पनि खिच्नु पर्यो, त्यही गर्दैछु के म चाहिँ।
म चाहिँ बिचरा अलिअलि लुगा फेरेर बसेँ, हालत खराब भएर। सिनहरू कस्तो राम्रो छ, तर अहिले चाहिँ बादलले पुरै ढाकेछ क्या। तर अघि नै अलरेडी हामी भिडियो लिइसक्यौँ। हामी बसेको लज चाहिँ उ थियो, लुगा लाउन चाहिँ यता मात्रै आएको कि, त्यहाँनिर लुगा लाउने मान्छे नै छैन र, अनि त्यही भएर नखाने तिमी खाऊ।
पानी खाने हो।
Few moments later.
हामी चाहिँ अब यता घान्द्रुकबाट निस्केँ। है लुगा सुका लगाएँ, गुरुङ ड्रेस लगाएँ, भिडियो खिचेँ, फोटो खिचेँ, राम्रो राम्रो फोटोहरू खिचेँ।
समझ रहे हो आप? समझ रहे हो ना?
अब पोखराको लागि निस्किने, पोखरामा पुग्न 2 घन्टा लाग्छ। म चाहिँ हल्का बाटो बिर्सेँ क्या, म चाहिँ भिडियो बनाउँदै बसिरहेको त साङ्गोहरू कहाँ पुगिसकेछ, म चाहिँ ला कहाँबाट जाने बाटो कन्फ्युज भएर त्यसपछि उसलाई फोन गरेँ, अब चाहिँ बाटो पाएँ, स्या स्या भयो, किनकि 5 मिनट जति हिँड्नुपर्ने छ क्या, त्यही भएर। तर रमाइलो भयो। साङ्मोको हल्का के भन्छ, हल्का सन्चो नभएर चाहिँ उसलाई अलिक गाह्रो भयो, नभए त रमाइलो भयो उसलाई नि। हिजोसम्म त रमाइलो भइरहेको थियो, बिहान उठ्दा चाहिँ अलिक गाह्रो भएछ। उसले राति औषधि नखाइकन सुतेको रहेछ, त्यही भएर। अब गाडी बाटोमा जाँदैछौँ हामी, ड्राइभर दाइ र उनीहरू चाहिँ पुगिसक्यो। हामी काठमाडौँबाट चाहिँ 6 जना आएको थियो कि, पहिला हामीसँगै काम गर्ने दिदीहरू आउनुभएको थियो, उनीहरू चाहिँ पोखरामै बसे। साङ्मो हामी चाहिँ घान्द्रुक आयो, उनीहरूलाई चाहिँ हिँड्न गाह्रो हुन्छ भन्यो, त्यही भएर उनीहरू चाहिँ पोखरामा बसे। यहाँ हामी मात्र आएको थियो हिजो। सो अब फर्किँदै हो, त्यो दिदीहरू हामीलाई वेट गर्दैछ पोखरामा। हाय स्यासाले आवाज पनि कस्तो आइरहेको छ क्या पुरै। Bye bye Ghandruk, see you next time. यहाँ चाहिँ पुरै आलुको खेती भइरहेछ, आलुहरू। गाउँको आलु कस्तो मिठो हुन्छ, त्यो सानो सानो गोलो गोलोवाला क्या, त्यसको त बाहिरको बोक्रा पनि टेस्टी हुन्छ पुरै। थकाइ लाग्यो, म चाहिँ एकदम रसमा जानुपर्छ। अब आज बेलुका पुगिन्छ होला काठमाडौँ, अनि भोलिको मेरो फ्लाइट छ। फाइनली हामी चाहिँ गाडी बाटोमा आइपुग्न लाग्यो। गाडी देख्दा त खुसी लाग्दो रहेछ कि, आश जागे जस्तै। हिँड्दा हिँड्दा थकाइ लाग्यो, गाडी देख्दा त खुसी लाग्दो रहेछ कि वाउ फाइनली हामी गाडी भाडा नजिक आइपुग्यो भनेर। स्या स्या भएँ। जस यो ट्रिप रमाइलो भयो, अलिक धेरै चाहिँ बस्न पाएन किनकि हरेक कुरा रस रसमा भयो। म चाहिँ भोलि नै जानुपर्ने भएर। यता चाहिँ हाम्रो गाडी साङमा उनीहरू यता छ। Finally finally bye bye Ghandruk. Hi hi, मौसम चाहिँ बादल बादल भइरहेछ।
बिचरा खच्चडहरूलाई पनि गाह्रो छ हौ, गाह्रो छ, के गर्नु अब यो एरियामा यस्तो ठाउँमा अब बाटो राम्रो छैन, गाडी आउँदैन, त्यही भएर अब खच्चड चाहिहाल्छ। अब खच्चड बिचरा यसरी ढुङ्गाहरू हालेर माथि माथि आउनुपर्छ, घरहरू बनाउनु पर्छ मान्छेहरूलाई है। बिचरा साङमा चाहिँ अलरेडी सेन्टी फ्ल्याट हुन लागिसक्यो त्यो देखेर। बाटो चाहिँ के भनौँ है, बाटो त यति राम्रो थियो नि, पुरा हामी चाहिँ डान्सिङ गर्दै गर्दै हुन्छ नि, झन् त्यही माथि ड्राइभर दाइले नाइन्टिजको गीतहरू बजाइरहेको रहेछ होइन। यता चाहिँ साङमा पुरा सेन्टी फ्ल्याट भइसक्यो बिचरा। घान्द्रुकको ट्रिप चाहिँ एकदम रमाइलो भयो होइन। हुन त आउँजाउ गर्दा अलिकति बाटो अफ रोड हुनको कारणले गाह्रो त भएको थियो, तर केही छैन, किनकि यता आइपुगेपछि यहाँको भ्यूहरू देखेपछि, यहाँको सिनहरू देखेपछि यति मन खुसी हुन्छ नि। त्यस्तो देख्न पाउँदा त साथी हो, यस्तो बाटो त हजारैचोटि पनि आउँजाउ गर्न सकिन्छ हौ। त्यही भएर आउनु आउनु केही हुँदैन। झन् यता आएपछि त्यो हिमालहरू देख्न पाउँदाखेरि यति मन खुसी हुने रहेछ। झन् त्यो बिहानको सनराइजको बेलामा भ्यूहरू हेर्न पाउँदा वा वा वा, यस्तो सिन हेर्न कहाँ जानु त, आउनु त परिहाल्यो नि। त्यही भएर आउनु आउनु।
अहिले चाहिँ हामी पोखरामा आइपुग्यौँ। घान्द्रुकबाट पोखरामा आज चाहिँ सर्टकट बाटो रहेछ, सर्टकट बाटो आएको भएर 1.5 घन्टामा चाहिँ पुग्यो। अब एकछिन यहाँ एकछिन रेस्ट गर्ने, अनि एकछिन रेस्ट गरेपछि अनि काठमाडौँतिर लाग्ने। यता आएपछि त अलिक गर्मी गर्मी हुने रहेछ क्या। उता घान्द्रुकमा त चिसो हावा आएको थियो, यता चाहिँ यता दिदीहरूलाई वेट गरेको। हामी चाहिँ यता खाना खानको लागि रुकेको थियो, खाना खाएर सकिसक्यो, अब फेरि निस्किनु लाग्यो। अब खाना के खानु भनेर खाना खाएन, त्यही भएर मोमो खाएँ।
यताबाट काठमाडौँ पुग्न चाहिँ अझै पनि 3-4 घन्टा लाग्ने नै रहेछ होइन। यो 3 दिनको टुर चाहिँ एकदम रमाइलो भयो। हुन त धेरै टाइम थिएन होइन, हतार हतार भयो, त्यही पनि सर्ट एन्ड स्विट ट्रिप भयो होइन। सो आजलाई यति नै guys. Thank you so much for watching my videos. I hope you all enjoy watching my video and don't forget to like, subscribe, comment and share. Bye bye, see you next vlog.